Nepalnews.com. News from Nepal as it happens.
नेपालको खेलकुद पत्रकारिता क्षेत्रमा विशेष योगदान पुर्याउँदै आइरहेको नेपाल खेलकुद पत्रकार मञ्चले 2065 सालका उत्कृष्ट खेलाडी तथा प्रशिक्षकलाई पुरस्कृत गरेको छ। बिहिबार राजधानीमा एक भव्य समारोहको आयोजना गरी विभिन्न सात विधामा 2065 सालको पल्सर वर्ष खेलाडी तथा प्रशिक्षकको पुरस्कार प्रदान गरेको हो। 2065 सालको उत्कृष्ट महिला खेलाडी विधाको पुरस्कार स्विमिङकी करिश्मा कार्कीले हात पारिन् भने पुरुष विधाको पुरस्कार फुटबलका जुमानु राईले प्राप्त गरेका छन्।
Jumanu Rai. And it's sad we cannot have Jumanu here.
Nepal police क्लबका Striker एवं नेपाली राष्ट्रिय फुटबल टिमका स्ट्राइकर जुमानु राई
उत्कृष्ट दुवै खेलाडीले जनही रु 25,000 नगद सहित अन्य उपहारहरू समेत प्राप्त गरेका छन्। जुमानु नेपालमा हाल नभएका कारण उनको पुरस्कार राकेश श्रेष्ठले लिएका थिए। एसएमएस भोटिङका आधारमा छनौट गरिएको वर्षको लोकप्रिय खेलाडी विधाको पुरस्कार महिला भलिबल खेलाडी मन्जु गुरुङले हात पारेकी छन्।
प्लेयर हुनुभएको छ। भलिबलकी राष्ट्रिय खेलाडी पोखराकी चेली मन्जु गुरुङ।
Ladies and gentlemen, Pulsar Player of the Year 2065, Popular Player of the Year, Manju Gurung.
पुरस्कार स्वरूप नगद 25,000 र अन्य उपहार प्राप्त गरेकी छन्। उनले कुल खसेको 1,97,916 एसएमएस मध्ये 1,12,220 एसएमएस प्राप्त गरेकी थिइन्। त्यसैगरी युवा विधाको पुरस्कार क्रिकेट तथा एथलेटिक्सकी केसरी चौधरीले प्राप्त गरिन्।
केसरी चौधरी।
बधाई छ केसरी चौधरी।
Kesari Chaudhary, the winner of the youth category, the Pulsar Player of the Year 2065 Youth.
उनले पनि पुरस्कार स्वरूप 15,000 नगद सहित अन्य उपहारहरू प्राप्त गरेकी छन्। चर्चित क्रिकेट खेलाडी महबुब आलमले वर्षको विशेष विधाको पुरस्कार सहित 15,000 नगद र अन्य उपहारहरू प्राप्त गरेका छन्।
विश्व कीर्तिमान कायम गर्ने महबुब आलमका लागि ताली अलि सानो भएको अनुभूति भइरहेको छ, कृपया जोरदार ताली।
वर्षको उत्कृष्ट प्रशिक्षकको पुरस्कार एथलेटिक्सका सुशील नरसिंह राणाले र लाइफ टाइम एचिभमेन्ट अवार्ड भारोत्तोलनका मुख्य प्रशिक्षक पार्थ सारथी सेन गुप्ता अर्थात् मिठु गुरुले प्राप्त गरेका छन्।
बधाई छ एथलेटिक्सका प्रशिक्षक सुशील नरसिंह राणाज्यू।
Mithu Gurung, ladies and gentlemen.
उनीहरूले जनही 15,000 नगद र अन्य उपहारहरू पनि प्राप्त गरेका छन्। सो अवसरमा खेलाडीहरूले विभिन्न ब्रान्डका कपडाको फेसन सो समेत गरेका थिए भने दीपकराज गिरी, निमा रुम्बाले आआफ्नो साङ्गीतिक सौगातहरू प्रस्तुत गरेका थिए। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गरेको पुरस्कार वितरण समारोह सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.